कोही जिन्दगी हो कर्कलाको पानी जस्तै हो।
मलाई सिकाइदिनु त कसरी हो भन्नु त।
अब मलाई त कसले सिकाओस् तपाईँलाई।
दर्शकबिन, यतिखेर हामी सन्तोष परियार भाइसँग छौँ र हामीले केही दिन अगाडि भिडियो उठाएका थियौँ। भिडियो उठाइसकेपछि उहाँ सडकमा हिँड्ने मान्छे, घर खोटाङ भन्नुभएको थियो। हामीले त्यहीँनिर भिडियो बनाएर हामी हिँड्यौँ। त्यस पछाडि फेरि हामी भेट्न जाँदाखेरि हामीले उहाँलाई कहीँ पनि देख्न सकेनौँ, भेट्न पत्ता लगाउन सकेनौँ। र आज हामी केही दिन पछाडि हामीलाई एकजना अङ्कलले भेटेर फोन गर्नुभयो र हामी चाहिँ उहाँसँग छौँ। उहाँको विगत भन्नुपर्दाखेरि उहाँ चाहिँ नेपाल आइडल सिजन 1 होला सम्भवतः, बुद्ध लामाको पालामा उहाँ नेपाल आइडलमा पनि जानुभएको रहेछ।
धेरैले दाजुभाइ पनि भनिरहेको छ, यस विषयमा भनिदिनु।
धेरैले हामीलाई दाजुभाइ पनि भन्नुभएको छ। हामी सबै नेपाली दाजुभाइ हो, होइन त? हामी नेपाली दाजुभाइ त हो नि, होइन? एउटै आमाले जन्माउनु पर्छ र के कसो, होइन त?
हो त नि।
अनि उहाँलाई अब हामी कहाँ लाने, कसो गर्ने यो विषयमा चाहिँ तपाईँहरूसँग राय सल्लाह सुझाव माग्नको निम्ति हामी लाइभ पनि आएका छौँ। सेयर गर्नुहोला, फलो सब्सक्राइब गर्नुहोला।
बहिनी तिमी आउ बस काखैमा, आउ बस काखैमा, चिन्तन गरी। हजुरहरूलाई धन्यवाद है।
भाइ,
हजुर जान्की चोक नगर्नु भन्दैछु, मैले गीत गाइसकेँ नि फेरि। अनि
अनि मलाई छोडेर जाने?
मेरो घर यता, अब मसँगै जानुपर्छ त तपाईँ। अब भइसक्यो भइसक्यो।
त्यसो नभन न।
तपाईँले टेन्सन नगर्नु, तपाईँ छेत्रीको बच्चा हो, म दमाईको बच्चा हो होइन। उहिलेदेखि कुरेदिए रोडिदिउँ भन्ने नि तिमीहरूको पर्छ।
म सन्तोषलाई त मादल पनि पो बजाउन आउँदो रहेछ त।
लगायत त बाजाले बजाउन भन्छ हाम्रो। कसरी
अरे बाफ्रे, अलि उठ्थ्यो,
बादल बजाएर अरे बहिनी
कस्तो हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ? हामी आज सन्तोषलाई दिउँसोभरि यहाँ राखेको छ पकाउनु, त्यही भएर कपडा लिएर ल्याएछौँ।
कस्तो राम्रो आउँदो रहेछ। ल अर्को पनि भएको आउँदो रहेछ,
गयो नि।
अहिले मानिराखेको अवस्था छैन, पकाएर तपाईँलाई पुरै दिनेछ।
बजिरहेछ।
ओहो, खुसी लाग्यो। हामी यो हाँसको साग गरिदिन्छौँ, पकाउन दिन्छौँ।
गीत गाएर एकदम गाउँदै गर्नु त।
तपाईँले
खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार।
सन्तोष तपाईँको लागि लाइभ बसेको सुन्दै हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ भने यो
लु गाउनु त।
दिक्तेल बजार सम्झनामा आउँछौ हजार, बहिनी तिमी आउ बस काखैमा, आउ बस काखैमा, चिन्तन गरी लौ माया हितैको खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार।
लाइभलाई सेयर गरिदिनुहोस्।
घाम लाग्यो त्यो पारी पाखैमा, त्यो पारी पाखैमा, बहिनी तिमी लै आउ बस काखैमा, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार। मलाई पुरै
ल
धन्यवाद। हामी सन्तोष भाइको लाइभ
साथीहरू, यतिखेर हामी सन्तोष परियार भाइसँग छौँ र सन्तोष परियार भाइलाई हामीले 3-4 दिनदेखिको दिनरात नभनी खोजिरहेका थियौँ, तर हामीले काहीँ पनि फेला पार्न सकेका थिएनौँ।
अब
र हामीले कतै कतै सुन्दाखेरि चाहिँ झगडा पनि परेको देखेको थियौँ, कतै झगडामा परेर केही ज्यान तलमाथि भयो कि भन्ने पनि आशंका लागिरहेको थियो भने हामीले विभिन्न ठाउँमा हाम्रा नम्बरहरू हाम्रा साथीहरूले हामी सबैजना मिलेर चाहिँ चारैतिर खोज्दै जाँदाखेरि चाहिँ विभिन्न ठाउँका व्यक्तिहरूलाई हामीले नम्बर छोडेका थियौँ, उपलब्ध गराएका थियौँ। र उहाँलाई आज एकजना अङ्कलले चाहिँ भेटिसके पछाडि हामीलाई तुरुन्त कल गर्नुभयो। बिचरा उहाँ चाहिँ काममा जाँदै हुनुहुँदो रहेछ, मोबाइल घरमै छोडेर बिच बाटोबाट फेरि घर पुगेर अनि हामीलाई कल गर्नुभएको थियो आज बिहानै। र हामी चाहिँ उहाँसँग यही ठाउँमा छौँ, उहाँ मानिराख्नु भएको छैन, एउटा लुगा परिवर्तन गर्न नुहाउन ओर्न पनि मान्नु हुँदैन, त्यो भएको कारणले गर्दा र धेरैले आश्रममा राखिदिनु भन्नुभएको थियो। अब आश्रममै राखेर मात्रै पनि उहाँको अवस्थामा सुधार आउँदैन, किनभने उहाँ चाहिँ योभन्दा अगाडि नेपाल आइडलमा पनि जानुभएको र विभिन्न एउटा चाहिँ कलाकारिता फिल्डमा चाहिँ उग्र एउटा चाहना पहिलादेखिको रहेछ उहाँमा। र अब हामीले उहाँलाई के गर्दा ठिक हुन्छ, उहाँले साह्रै मिठो वाद्यवादन पनि एकदमै पोख्त हुनुहुँदो रहेछ, उहाँले मिठो मादल पनि बजाउन सक्नुहुन्छ, अरू के के बजाउन आउँछ हामी बुझ्नेछौँ। र उहाँलाई भरिसके केही ट्रिटमेन्ट गरिसकेपछि उहाँलाई चाहिँ गानाहरू रेकर्डिङ गराइदिँदा पो अलिक ठिक अवस्थामा आउन सक्नुहुन्छ कि भन्ने पनि हाम्रो एउटा चाहना उद्देश्य छ होइन। त्यो भएर हामी उहाँको आवाजमा मिठो मादलको धुनसँगै दुई चारवटा गाना हामी सुन्छौँ, हामी गफगाफ गर्छौँ, केही घन्टा हामी लाइभ बस्छौँ।
बेला
सन्तोष भाइ अलिक ठुलो स्वरले गाउनु पर्यो,
सन्तोष सर
रमाइलो। भन्छन् कोही जिन्दगी हो कर्कलाको पानी जस्तै हो, कोही भन्छन् जिन्दगी हो डुबी जाने घाम जस्तै हो। म त भन्छु सृष्टिकै अमूल्य उपहार, मानिसको जुनी झैँ के छ र बराबर, बाँचुन्जेल गरौँ रमाइलो,
हाँस्दै खेल्दै गरौँ रमाइलो।
गरौँ रमाइलो।
सन्तोष सर तपाईँलाई नि
आएका थियौँ खाली हात जान्छौ नै खाली, बाँचुन्जेल आउन छोरी सराग फाली, दुई वचन मिठो बोलिदेऊ,
कति लामो तान्नु भएको
मिठो वचन बोल्दैमा के नै हाम्रो जान्छ र, मै भन्ने मान्छेले पनि खोइ के लाग्छ र, बाँचुन्जेल गरौँ रमाइलो, बाँचुन्जेल गरौँ रमाइलो।
नाच्दै गाउँ।
दिउँसो सुक्ने शीत पनि हाँसिरहन्छ, ओइली झर्ने फुल पनि बढ्दै हाँसिदिन्छ, जति पाउँछौ जिउन जिन्दगी, पाएको यो जिन्दगी नबिताउ है रोएर, मनको मैलो पखालौँ मायाले धोएर, बाँचुन्जेल गरौँ रमाइलो, नाच्दै गाउँदै गरौँ रमाइलो।
ओहो
भन्छन् कोही जिन्दगी हो कर्कलाको पानी जस्तै हो, कोही भन्छन् जिन्दगी हो डुबिजाने खोला जस्तै हो।
कोही बगिजाने खोला जस्तै हो,
म त भन्छु सृष्टिकै अमूल्य उपहार, भानुसाको जुनी झैँ के छ र बराबर, बाँचुन्जेल गरौँ रमाइलो।
म त भन्छु
ल यति नै, अब समाप्त हजुर।
क्या
रेस्ट रेस्ट रेस्ट।
अब यति नै। अब सङ्गीत भनेको आजदेखि मेरो कुनै पनि चल्दैन, समाप्त है। सङ्गीत भन्ने गाउने मलाई मन छैन, यसो गीत मन परेर गाएको।
उहाँलाई गाउँ बजाउन लाउनु नि, आउँछ आउँदैन?
आउँछ कि आउँदिन त?
मलाई सिकाइदिनु त कसरी हो भन्नु त,
अब मलाई त कसले सिकाओस् तपाईँलाई?
सिकाइदिनु न, तपाईँको दाई हो कि होइन?
आफ्नै बाजे
म दाईलाई सिकाइदिनु न।
हो नि त नि, दाइ त हो नि अनि।
अनि बेजत भयो मेरो त
हो नि दाइ हजुर।
ल
बेजत भयो त। अनि दाईलाई त आएर भनेर सबै हाँसे।
त्यो दादाले पनि सिक्नु पर्यो, जान्नु पर्यो।
लसम्म लगाउँ क्या जस्तो लाग्यो मलाई।
ओहो
मलाई त खुब मनपर्ने गीत हो। ल
ल साथी हो, सक्दो सेयर गर्नु।
लसम्म लसनी हौ मसाली बेच्नु लहरी भए पो, लहरी भए पनि रमल साइली दोहोरी भए पो। एकोरी माया नि हौ नलाउनु रहेछ दोहोरी भए पो। दोहोरी भए पनि रमल साइली दोहोरी भए पो। सिमलटार घाटको साइली माझीले खियाउने, माझीले खियाउने निरमल साइली माझीले खिलाउने। पिरती भन्नु नि हौ यस्तै नै रहेछ हँसाउने रुवाउने, हँसाउने रुवाउने निरमल साइली हँसाउने रुवाउने।
आमामा अनि त्यो मलाई नै आउँछ होला अलिअलि, खै सिकाइदिनु न अलिकति।
अब हल्का भइसक्यो दाजु, अब मान्छेको बच्चालाई हत गर्नु हुँदैन है।
काकाले त आएन त, काकाको त पारै आएन त।
काकाको पारै आएन
दाजु, ए दाजुको त पारै आएन। दाजुलाई सिकाउनु पर्यो नि भाइले।
दाजु।
होइन, एकछिन एकछिन एकछिन।
बिर्सिएन।
त्यो त बेताल हो।
ल अब गीतमा ल अब हाम्रो अभियानजीले पनि गीत गाउनुहुन्छ।
Let's try.
सन्तोष भाइ कि हाम्रो अभियानजीको स्वर राम्रो भयो?
म त ताली आउँछ है।
लु सन्तोष गीत गाउने, ल म त मादल बजाउँछु हल्का।
कुन गीत?
यो तालमा कुन गीत गाइदिएला?
उहाँले पूर्वेली भाका चाहिँ वारी खोला
वारी खोला पारीमा खोला, पारीमा खोला बिचैमा पापी दोभाना,
अलिक ठुलो साउन्ड क्या, बुझिएन सन्तोष भाइ, सुनिएन।
छैन।
बिर्सनेले बिर्सीमा गयो, किन रुन्छ व्यर्थै यो मन। वारी खोलामा पारीमा खोला बिचैमा पापी दोभाना,
उहाँले बजाएको आफ्नै पारा हुन्छ।
बिर्सनेले बिर्सीमा गयो, किन रुन्छ व्यर्थै यो मन। जुन पनि भनेको होइन,
ताल मिलेन है,
तारासित दाँचेको होइन,
अलिक छिटो अलिक छिटो।
मैले माया लाएको होइन, तिमीलाई
अलि छिटो बजाउनु न, भएन। बिर्स्यो यो त आएन, आफैले बजाएको त कहाँ हुन्छ त,
भनेर।
अर्काले गाउने।
म पनि एक चरण चाहिँ बनाउँछु ल।
ल कसले राम्रो बजाउने है? सन्तोष भाइले राम्रो बजायो भने त नम्बर 1 भइहाल्नु भयो।
अनि सन्तोष, यो मादल बजाउन चाहिँ कहिले सिक्नुभएको?
मादल भर्खरै हो कि दाजु, सङ्गीत भन्ने कुरो अस्ति म दुखी जति भएर भयो त्यतिखेर गाएको।
ल ल है आऊ
मैले माया लाएको होइन, तिमीलाई अप्सरा भनेर,
ताली।
वारी खोलामा पारीमा खोला, बिचैमा पापी दोभाना, बिर्सनेले बिर्सीमा गयो, किन रुन्छ व्यर्थै मन।
सन्तोष भाइ मेरो।
बिर्सनेले बिर्सीमै गयो, किन रुन्छ व्यर्थै मन। ल भयो दाजु, के गर्ने?
बोल्नु पनि आउँदो रहेछ हौ सन्तोष भाइलाई त,
क्यारिकेचर क्या एक्टिङ आफ्नै पारा छ क्या।
अब हामी राजेश पाइल राईको पनि केरिकेचर गर्नुहुन्छ नि सन्तोष
पनि आउँछ।
हजुर गर्छु।
भाइले।
अँ, गीत त कस्तरी गाउनु हुँदो रहेछ होइन?
सन्तोष भाइ ऱ्याप गाउनु पनि
अस्ति कुन गीतमा हो राजेश दादाले त्यो गरेर गाएको?
दर्शन नमस्ते।
सुनिल राईको सलल पानी
यो कुकुरले नि आनन्द मजा लिइरहेछ आज।
खोला जोबन।
गयो नि जोबाना।
आउँछ?
राधा गाना
आउँछ? आउँदैन।
तपाईँ नगाउनु न, उहाँलाई आउँछ क्या, आफै गाउनुहुन्छ।
होइन, मैले सम्झाएर दिएको।
ल आफै गाउनुहुन्छ। अनि ल सुरु।
ल कुन?
खै कुन गीत
मादल खेर गइसक्यो है सन्तोष भाइ।
सन्तोष भाइ ढिलो भयो गाना।
सन्तोष भाइले सम्झिनु हुँदैछ यो म्युजिकलाई कुन गाना चाहिँ सुइटेबल हुन्छ भनेर, सुहाउँछ भनेर भाइले सम्झिनु हुँदैछ। ल ल त्यो म्युजिकमा आएन भाइलाई। अब अर्को।
अर्को
बसेर यो मोबाइल होल्ड गर्दैन ल,
सम्झिँदै हुनुहुन्छ है सन्तोष सर, फटाफट लाइक गर्नु होला है।
छमरमा छम्मा भँगेरी नाच, छमरमा छम्मा